राष्ट्रिय सभा निर्वाचनका लागि 18 पदमा 44 जनाले दिए उम्मेदवारी। राष्ट्रिय सभा सदस्यमा नेपाली कंग्रेसका उम्मेद्वार सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भए। ऊर्जा, भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री कुलमान घिसिङको राजीनामा। राजीनामा दिँदै घिसिङ भन्छन्, म कुनै दलको सदस्य छैन। कंग्रेस महामन्त्री दय गगन थापा र विश्वप्रकाशले आह्वान गरे विशेष महाधिवेशन, भन्छन् पार्टीलाई एक ढिक्का राख्न र ऊर्जा भर्न दृढ छौँ। काङ्ग्रेसमा प्रश्न मर्न नदिन विशेष महाधिवेशन ल्याएको महामन्त्री गगन थापाको भनाई। शेखर निकट दुई नेताले गगनलाई भने अगाडि बढ्नुहोस्, हाम्रो साथ छ, कंग्रेसको नेतृत्व गर्ने गरी दृष्टिकोण दिन गगनलाई आग्रह। नेपाली कंग्रेसको विशेष महाधिवेशन पुस 27 र 28 गते आह्वान, पार्टी नेतृत्वलाई स्वामित्व लिन आग्रह। गगन थापा भन्छन्, बरु विष पिउँछु, पार्टी फुट्न दिन्न। सिफारिस नै नभएका 3 जनालाई कंग्रेसले बनायो राष्ट्रिय सभा उम्मेद्वार। काङ्ग्रेसले भन्यो विशेष महाधिवेशन बोलाउने अधिकार कुनै व्यक्तिलाई हुँदैन। महामन्त्री थापालाई बुद्धिजीवीहरूको सुझाव, कंग्रेसमा विधि पद्धति स्थापित गर्न विशेष महाधिवेशनमा जानै पर्छ। समानुपातिक सूचीबाट नाम फिर्ता लिएका रासपाका 12 व्यक्तिहरू यी हुन्, हेर्नुहोस् आजको समाचारमा। काठमाडौँको जरसिंह पौवामा बस दुर्घटना, सङ्कटमा पर्दै स्वास्थ्य बीमा 11 अर्ब भुक्तानी बाँकी, अस्पतालहरू सेवा बन्द गर्ने अवस्थामा। भत्काएर देश बन्दैन, नसामा देश चल्दैन भन्छन् एमाले अध्यक्ष केपी शर्मा ओली। बालाजुमा नयाँ ट्रायल सेन्टर खोल्ने प्रक्रियामाथि अख्तियारको छानबिन, कागजात लगियो। जेनजी आन्दोलनपछि 9000 लाइसेन्स छापियो, अब अति आवश्यक बाहेकको पनि पालो आउँदै। पहिलोपटक चुनाव लड्न लागेका विप्लव रोल्पाबाट एकल सिफारिस। डडेलधुरा अस्पताल विकास समितिका अध्यक्षलाई कालो मोसो दलियो। अब संविधान सभाबाट संविधान बन्ने कल्पना गर्न नसकिने नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालको भनाई। झलनाथ खनाल भन्छन्, देश जलाउने अपराधी बाहिर राखेर कसरी चुनाव हुन्छ। आसन्न राष्ट्रिय सभा निर्वाचनले मुलुकमा डेमोक्रेसी छ भन्ने आभास दिन्छ भन्छन् एमाले अध्यक्ष ओली। नेपाली सेना जेनजी आन्दोलनमा असफल भयो भन्छन् वरिष्ठ अधिवक्ता श्रेष्ठ। खोला मापदण्ड विरोध पीडितहरूको आन्दोलन जारी। सञ्चार मन्त्री खरेल भन्छन्, मैले अहिलेसम्म चुनावमा उठ्ने बारे कुनै निर्णय गरेको छैन। निक्षेप बढ्दा कर्जाको ब्याज दर घट्यो। कच्चा पदार्थमा लाग्दै आएको भ्याट खारेज गर्न व्यवसायीहरूको माग। नेपाली जनतालाई सेयर बिक्री गर्नका लागि एनसेल तयार, लाइसेन्स म्याद थप लगायतका राख्यो विभिन्न शर्त। पेट्रोलमा इथानोल मिसाउने बाटो खुलो, 20 वर्ष पुराना गाडीलाई पनि असर नपर्ने। कारोबार घटेसँगै घट्यो सेयर बजार। टी20 विश्वकप टोलीबाट बाहिरिँदा निराश भएका खेलाडी, कसैको व्यङ्ग्य कसैको स्पष्टीकरण। टी20 विश्वकपमा बङ्गलादेशको माग आइसिसीले गर्यो अस्वीकार, नेपाललाई यत्तिकै 2 पोइन्ट आउन सक्ने सम्भावना। क्रिकेटर पूजा महतोले जितिन् युवा वर्ष खेलाडीको अवार्ड। भेनेजुएलाले अब अमेरिकालाई 5 करोड ब्यालर तेल दिने ट्रम्पको दावी। अब अमेरिकाको भिजा आवेदन दिँदा नेपालीले पनि धरौटी राख्नुपर्ने। भेनेजुएलामा सैन्य हस्तक्षेपको विरुद्धमा अर्जेन्टिनाका नागरिकहरूद्वारा प्रदर्शन। टुवाडेराले मध्य अफ्रिकी गणतन्त्रको राष्ट्रपति निर्वाचन जिते। सन् 2025मा जापानमा सवारी दुर्घटनाबाट 2547 जनाको मृत्यु। इराकले मनायो 105औं सेना दिवस, हतियार नियन्त्रण सुदृढ गर्ने प्रतिबद्धता। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा सामान्य परीक्षण ठूलो महत्व, दुर्गम क्षेत्रमा इसिजी किन अनिवार्य लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। राष्ट्रिय सभाको 18 पदका लागि 44 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार 7वटै प्रदेश राजधानीमा रहेका निर्वाचन अधिकृतको कार्यालयमा शान्तिपूर्ण रूपमा उम्मेद्वारको मनोनयन पत्र दर्ता कार्य सम्पन्न भएको छ। निर्वाचन कार्यक्रम अनुसार आज उम्मेद्वारको विरोधमा उजुरी दिने र पौष 25 र 26 गते मनोनयन पत्र र उजुरी पत्र जाँचबुझ गरी नामावली प्रकाशित गर्ने तालिका छ। पौष 27 गते उम्मेद्वारले नाम फिर्ता लिने तथा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा पौष 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान हुनेछ। आयोगका अनुसार बुधबार 18 पदमा 44 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचनमा नेपाली कंग्रेस र एमाले गठबन्धन गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी एक्लै चुनावी मैदानमा छ। जनता समाजवादी पार्टी नेपालले मध्य प्रदेशबाट 3 सिटमा उम्मेदवारी दिएको छ भने एक सिटमा लोकतान्त्रिक समाजवादीबाट उम्मेद्वार रहेका महन्त ठाकुरलाई समर्थन गरेको छ। राष्ट्रिय सभा सदस्यमा नेपाली कंग्रेसका उम्मेद्वार सुनिल बहादुर थापा निर्विरोध निर्वाचित हुनुभएको छ। अन्यतर्फ नेकपा उम्मेद्वार नै आइ नपुगेपछि कंग्रेसका उम्मेद्वार सुनिल बहादुर थापा निर्विरोध राष्ट्रिय सभा सदस्य निर्वाचित हुनुभएको हो। निर्विरोध भएको घोषणा भने पौष 27 गते हुनेछ।
करिब 115 दिन मन्त्री भएर राजीनामा दिनुभएका कुलमान घिसिङले हालसम्म आफू कुनै पनि दलमा सहभागी भएको वा सदस्यता नलिएको दावी गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा गठन भएको नागरिक सरकारको ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकास गरी 3वटा मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका घिसिङले उज्यालो नेपाल र रासपा बीचमा पार्टी एकताको सहमति भएको तर आफूले सदस्यता नलिएको दावी गर्नुभएको छ। प्रधानमन्त्रीको अनुरोध र जेनजीको आन्दोलनको म्यान्डेट अनुसार मैले मन्त्री पद स्वीकार गरेको थिएँ। यो अवधिमा मैले इमान्दारितापूर्वक देशका लागि काम गरेको छु। यो अवसरका लागि प्रधानमन्त्री कार्की र जेनजी प्रति धन्यवाद व्यक्त गर्दछु, घिसिङले भन्नुभयो। मैले लिएको राजीनामा दिने भनी लिएको निर्णय भाग्ने निर्णय नभई जनताप्रतिको प्रतिबद्धताका कारण गरेको हुँ, उहाँले भन्नुभएको छ। उहाँले पदबाट बाहिरिए पनि जनताको बाटो नबिर्सिने भन्दै अबको बाटो सशक्त रूपमा राजनीतिमा लाग्ने दावी समेत गर्नुभएको छ। रासपासँग भएको सहमतिमा मेरो नाम उल्लेख भए पनि हालसम्म कार्यान्वयनमा आएको छैन। मैले अहिलेसम्म सदस्यता पनि लिएको छैन, उहाँले भन्नुभयो। पार्टीमा औपचारिक रूपमा प्रवेश गरेपछि पार्टी सदस्यता लिनेछु। राजीनामा दिएपछि पदमा आफ्नो मान्छे नियुक्त गर्न दिएको दबाव झुटो भएको उहाँले दावी गर्नुभएको छ। उहाँले पदमै रहेर मन्त्रीले निर्वाचन लडेको नेपालकै इतिहास भएको पनि दावी गर्नुभयो। उहाँले यो अवधिमा जनताको भलोमा आफूले काम गरेको दावी गर्नुभएको छ। उहाँले यो अवधिमा इमान्दार भएर काम गरेको भन्दै किन राज्यले समयमा काम गरेन भन्ने जानकारी पाएको पनि दावी गर्नुभएको छ। उहाँले यी कुरा व्यक्तिगत नभई नागरिकको आकांक्षा भएको भन्दै त्यो पूरा हुने अपेक्षा गरेको पनि दावी गर्नुभयो। रानी जमरा बहुउद्देश्य लगायतका आयोजनामा अन्तिम प्रतिवेदन समेत प्राप्त भएको र नेपाल भारत बीचमा प्रसारण लाइन निर्माणमा पनि आफ्नै पहलमा सहमति भएको र 2030 सम्म यो निर्माण सम्पन्न हुने उहाँले बताउनु भएको छ। उहाँले नेपालबाट बङ्गलादेशमा निर्यात पनि बढाउन सकेको दावी गर्दै जेनजी आन्दोलनमा क्षति भएका भवनको निर्माण सुरु भएको दावी गर्नुभएको छ। नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन आह्वान गरेका छन्। बुधबार साँझ संयुक्त विज्ञप्ति जारी गर्दै महामन्त्रीहरूले विधानको व्यवस्था अनुसार विशेष महाधिवेशनको माग गरेको बताएका छन्। विशेष महाधिवेशन बदलिएको समयको कंग्रेसका लागि बदल्नुपर्ने देशका लागि हो भन्दै उनीहरूले विशेष महाधिवेशन आह्वान गरेका हुन्। विशेष महाधिवेशन पौष 27 र 28 गते काठमाडौँको भृकुटी मण्डपमा हुनेछ। महामन्त्री थापा र शर्माले विशेष महाधिवेशनमा सहभागी हुन महाधिवेशन प्रतिनिधिहरूलाई आग्रह पनि गरेका छन्। 54% महाधिवेशन प्रतिनिधिहरूले असोज 29 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर बुझाएर विशेष महाधिवेशन माग गरेका थिए, तर त्यस अनुसार प्रक्रिया भने अगाडि बढेको थिएन। सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्कासहित अधिकांश संस्थापन पक्षको विरोधका बीच विशेष महाधिवेशन आह्वान भएको छ। नियमित महाधिवेशन कार्यतालिका आइसकेकाले विशेष महाधिवेशनको औचित्य नरहेको पौष 18 को केन्द्रीय कार्य सम्पादन समितिमा बहुमतले निर्णय गरेको थियो। तर विधानको धारा 17 को 2 अनुसार 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यकारी रहेको भन्दै महामन्त्री दयाले बुधबार विशेष महाधिवेशन आह्वान गरेका हुन्। कंग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति निकालेर कुनै पनि व्यक्तिले आयोजना गर्दैमा विशेष महाधिवेशन आयोजना नहुने र त्यसका लागि केन्द्रीय समितिले आयोजना गर्नुपर्ने उल्लेख गरिएको थियो। तर कंग्रेस विधान अनुसार केन्द्रीय कार्यालय महामन्त्रीहरू मातहत रहेको भन्दै महामन्त्री दयाले विशेष महाधिवेशन आह्वान गरेका छन्। विशेष महाधिवेशनले पार्टीलाई फुट नल्याउने महामन्त्री दयाले दावी गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पार्टीमा प्रश्न मर्न नदिन विशेष महाधिवेशन गर्न लागेको बताउनु भएको छ। काठमाडौँको नक्साल स्थित एक होटलमा बुधबार बुद्धिजीवीहरूसँग भएको छलफलका क्रममा उहाँले आफ्ना लागि पद गौण भएको पनि बताउनुभयो। कंग्रेसमा प्रश्न मर्न दिनु हुँदैन भनेर पनि विशेष महाधिवेशन गर्न लागेका हौं, महामन्त्री थापाले भन्नुभयो। पद गौण हो। उहाँले 27 पौषमा उद्घाटन हुन गइरहेको विशेष महाधिवेशनमा सहभागिताका लागि आमन्त्रण पनि गर्नुभयो। पौष 27 गते 11 बजे विशेष महाधिवेशनको उद्घाटन हुनेछ, सबैजना आउनुहोला उहाँले भन्नुभयो। यसअघि संस्थापन पक्षीय नेताहरूले विशेष महाधिवेशनका कारण पार्टी विभाजन हुने आशंका व्यक्त गरिरहँदा उहाँले विष पिएर भए पनि पार्टीको एकता कायम राख्ने बताउनु भएको छ। नेता डाक्टर चन्द्र भण्डारी र डाक्टर सुनिल शर्मासँग बुधबार भएको संवादका क्रममा महामन्त्री थापाले भन्नुभएको थियो, तपाईहरूलाई साँची राखेर देशभरका कार्यकर्ता र शुभचिन्तकहरूलाई आश्वस्त बनाउन चाहन्छु, पार्टी फुट्दैन, कसैले चाहेर पनि पार्टी फुट्दैन। साँच्चीकै अप्ठ्यारो अवस्था आयो भने त बरु म विष पिउँछु, आफूले विष पिएर भए पनि यसको एकता जोगाइराख्नु मेरो उद्देश्य हो, महामन्त्री थापाले भन्नुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारी र निवर्तमान प्रतिनिधि सभा सांसद सुनिल शर्माले बुधबार महामन्त्री गगन थापासँग कुराकानी गर्नुभएको छ। उक्त कुराकानीका क्रममा भण्डारीले महामन्त्री थापालाई कंग्रेसको नेतृत्व गर्ने गरी दृष्टिकोण दिन आग्रह गर्नुभयो। भण्डारी 14औं महाधिवेशनमा नेता शेखर कोइराला प्यानलबाट उपसभापति र थापा महामन्त्री पदमा उठ्नु भएको थियो। अहिले पनि कंग्रेसले नेतृत्वदायी भूमिका खेलोस् भन्ने मानिसहरूलाई लागिरहेको छ। हामीले नेपाली जनतालाई सन्देश दिनु छ, यो पार्टी देश र जनताको पार्टी हो, हाम्रो पार्टी हो। यो प्रजातन्त्र र यो संविधान हामीले बनाएको हो। यसको संरक्षण, विकास र सुरक्षाका निम्ति हामी एकजुट छौँ। त्यसका लागि राम्रो र सक्षम पार्टी बनाउँछौँ, कार्यकर्तालाई समान अवसर र न्याय दिन्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुपर्छ, महामन्त्री थापासँगको कुराकानीमा भण्डारीले भन्नुभयो। त्यसकारण तपाईँहरू दुईजना महामन्त्री हुनुहुन्छ, अरू साथीहरूलाई आश्वासन दिएर यो पार्टी अब हामी नेतृत्व गर्दैछौँ भन्ने दृष्टिकोण दिनुहोस्, यो अहिलेको आवश्यकता हो। भण्डारीले थापासँगको आफ्नो कुराकानीको भिडियो सामाजिक सञ्जालमा सेयर समेत गर्नुभएको छ। भण्डारी र शर्मा दुवै नेता कोइराला निकट मानिनुहुन्छ, तर पछिल्लो समय शर्माले आफूले 15औं महाधिवेशनमा सहमहामन्त्री उम्मेद्वार माग्ने, त्यो दिन कोइराला तयार नभए चन्द्र भण्डारी नेतृत्वमा बेग्लै प्यानल बनाएर महामन्त्री पदमा उठ्ने अभिव्यक्ति दिनुभएको थियो। बुधबार महामन्त्री थापासँगको भेटमा नेता सुनिल शर्माले देशभरका कार्यकर्ताहरू अहिले आक्रोशित भइरहेको पनि बताउनु भएको छ। देशभर कार्यकर्ताहरू आक्रोशित छन्, अगाडि बढ्नुहोस्, हाम्रो साथ छ, शर्माले महामन्त्री थापासँग भन्नुभयो। महामन्त्री थापाले भण्डारी र शर्मालाई आफू र अर्का महामन्त्री विश्वप्रकाश शर्माले पार्टीलाई बलियो बनाउने अभियान सञ्चालन गरेको पनि बताउनु भएको छ। थापाले आफूहरूले चलाइएको अभियानले पार्टीलाई थप बलियो बनाउने र फुट्न नदिने पनि स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसको विशेष महाधिवेशन पक्षधरले केन्द्रीय विशेष महाधिवेशन आह्वान गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै विशेष महाधिवेशन पक्षधरले यही पौष 27 र 28 गतेका लागि केन्द्रीय विशेष महाधिवेशन आह्वान गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै महाधिवेशनको सूचना तथा प्रचार प्रसार समितिका संयोजक सुभाष पोखरेलले विधानको मर्म र भावना अनुसार केन्द्रीय विशेष महाधिवेशन आयोजना गर्न लागि जानकारी दिनुभएको छ। उहाँले केन्द्रीय विशेष महाधिवेशनलाई भव्य र सार्थक बनाउन सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूलाई सक्रिय र उत्साहपूर्ण रूपमा सहभागी हुन पनि आग्रह गर्नुभयो। उहाँले पार्टी केन्द्रले विशेष महाधिवेशनको स्वामित्व लिँदै आफ्नो दायित्व पूरा गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। वर्तमान संवेदनशील राजनैतिक परिस्थितिमा नेपाली कंग्रेसलाई एकताबद्ध र थप सुदृढ बनाउन यो विशेष महाधिवेशन कोसेढुङ्गा साबित हुने उहाँको भनाइरहेको छ। उहाँले महाधिवेशनको तयारीका लागि 18वटा विभिन्न समिति गठन गरिएको पनि जानकारी दिनुभएको छ। उहाँका अनुसार पूर्व जिल्ला सभापति तथा पूर्व केन्द्रीय सदस्य समन्वय जनपरिचालन तथा जुलुस व्यवस्थापन समिति, प्रदेश सांसद समन्वय, पूर्व सांसद समन्वय, मञ्च व्यवस्थापन, स्वयंसेवक परिचालन, यातायात व्यवस्थापन, आवास तथा खाना व्यवस्थापन, सूचना तथा प्रचार प्रसार समिति पनि गठन गरिएका छन्। जिल्ला सम्पर्क समिति, भातृ तथा शुभेच्छुक संस्था समन्वय, जनसम्पर्क समिति, स्थानीय तह समन्वय, स्वास्थ्य शिविर समन्वय, सांस्कृतिक कार्यक्रम तयारी, जेनजी युवा परिचालन, जिल्ला क्षेत्र फोकल पर्सन समन्वय समिति गठन गरेर जिम्मेवारी दिएको समेत पोखरेलले जानकारी दिनुभएको छ। पार्टीभित्र बढ्दो विवाद र नेतृत्व तहको असन्तुष्टिका बीच विशेष महाधिवेशन पक्षधरले केन्द्रीय महाधिवेशनको आह्वान गरेको हो। नेपाली कंग्रेसले मातहतको संरचनाबाट सिफारिस नभएका 3 जनालाई राष्ट्रिय सभाको उम्मेद्वार बनाएको छ। कंग्रेस एमाले बीचमा तालमेल गर्ने निर्णय अनुसार कंग्रेसको भागमा 9 जना छुट्याइएको थियो। कंग्रेसले बुधबार टुङ्ग्याएका 9 उम्मेद्वारमा 3 जनाले भने तल्लो तहबाट सिफारिस नभई केन्द्रबाटै तोकिएका थिए। गीता देवकोटा, धर्मेन्द्र पासवान र जगत तिमिल्सिनाको नाम तल्लो तहबाट सिफारिस नआएको कंग्रेसका नेताहरूले जानकारी दिएका छन्। देवकोटा नेता डाक्टर शेखर कोइराला पक्षधरका उम्मेद्वार मानिनुहुन्छ। पासवान संस्थापन पक्षका हुनुहुन्छ। उहाँलाई सहमहामन्त्री महेन्द्र यादवको जोडबलमा उम्मेद्वार बनाइएको कंग्रेस स्रोतले जानकारी दिएको छ। कंग्रेस निकट प्राध्यापक संघमा आबद्ध तिमिल्सिना संस्थापक पक्षका मानिनुहुन्छ। चयन भएको उम्मेद्वारबाट जनजातिबाट एकजना पनि नपरेको प्रति महामन्त्री गगन थापाले असहमति राख्नु भएको छ। उम्मेद्वारको टुङ्गो लागेसँगै पत्रकारसँग कुराकानी गर्दै महामन्त्री थापाले नेताहरूले भागबन्टा गरेको भन्दै आपत्ति जनाउनु भएको थियो। काठमाडौँको शङ्खरापुर नगरपालिका 3 फेदी जंगलमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। जरसिङ पौवाबाट पिकनिक गएर साँखुतर्फ फर्किने क्रममा बुधबार महानगर यातायातको बा 4 ख 8788 नम्बरको बस दुर्घटनामा परेको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश राज सुवेदीका अनुसार बस सडकबाट अन्दाजी 100 मिटर तल खसेर दुर्घटनाग्रस्त भएको हो। बसमा करिब 40 जना सवार रहेको अनुमान गरिएको छ। दुर्घटना लगत्तै घाइतेहरूलाई उपचारका लागि विभिन्न अस्पताल पुर्याइएको थियो। त्यही क्रममा 3 जनाको मृत्यु भएको खबर प्राप्त भएको प्रहरीले बताएको छ। नेपाली कंग्रेसले पार्टीको विशेष महाधिवेशन बोलाउने अधिकार पार्टी केन्द्रीय समितिलाई बाहेक अरूलाई नभएको बताएको छ। पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति जारी गर्दै यसबारे ध्यान आकर्षण भएको बताउनु भएको छ। पार्टीका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा सहित विशेष महाधिवेशनको पक्षमा वकालत गरिरहेका बेला पौडेलले विज्ञप्ति जारी गरी भन्नुभयो, यस सन्दर्भमा स्पष्ट पारिन्छ कि पार्टीको विधानमा व्यवस्था भए बमोजिम कुनै पनि तहको अधिवेशन वा विशेष महाधिवेशन बोलाउने अधिकार व्यक्तिगत रूपमा पार्टीका कुनै पनि पदाधिकारी वा सदस्यलाई नभई केवल पार्टीको केन्द्रीय कार्य समितिलाई मात्रै रहेको छ। तसर्थ पदाधिकारी वा सदस्यहरूले व्यक्तिगत रूपमा बोलाइएको अधिवेशन वा विशेष महाधिवेशनका नाममा गरिने कुनै पनि गतिविधि पार्टीको विधान विपरीत हुने हुँदा त्यस्ता गतिविधिमा संलग्न नहुन पार्टीका सबै तहका पदाधिकारी एवं सदस्यहरू, महासमिति सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू, भातृ एवं शुभेच्छुक संस्था तथा विदेश स्थित नेपाली जनसम्पर्क समितिका पदाधिकारी एवं सदस्यहरूलाई नेपाली कंग्रेस हार्दिक अपील गर्दछ। कंग्रेसका 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाइसकेका छन्। विधानअनुसार विशेष माग गरेको 90 दिनभित्र बोलाइसक्नुपर्ने व्यवस्था छ। यही पौष 28 गते 90 दिन पूरा हुँदैछ। पार्टीले बहुमतको बलमा विशेष महाधिवेशन गर्न उपयुक्त नहुने भन्दै वैशाखमा नियमित महाधिवेशन गर्ने भन्दै तालिका पेश गरेको छ। तर विशेष पक्षधरले भने यही पौष 27 गते महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याएर काम कारबाही अगाडि बढाइसकेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापालाई बुद्धिजीवीहरूले पार्टीभित्र विधि र पद्धति स्थापित गर्न पनि विशेष महाधिवेशनमा जान सुझाव दिएका छन्। पार्टीको संस्थापन पक्षले विधि र पद्धति बाहिर गएर असहमत पक्षलाई किनारामा पार्ने प्रयास गरेको भन्दै उनीहरूले त्यसको प्रतिवाद स्वरूप विशेष महाधिवेशन मार्फत पार्टीको रूपान्तरण सहित पुस्तान्तरण गर्न सुझाव दिएका हुन्। बुधबार पार्टी महामन्त्री गगन कुमार थापा सहित विशेष महाधिवेशन पक्षधरले बुद्धिजीवीहरूसँग छलफल गरी विशेष महाधिवेशनबारे सुझाव लिएका हुन्। छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै बुद्धिजीवी सुदर्शन आचार्यले छलफलमा संस्थापन पक्षले पार्टी महामन्त्रीलाई कारवाही गर्छ कि भन्ने प्रश्न पनि उठेको उल्लेख गर्नुभयो। उहाँले पार्टी विधान र मुलुकको संविधान अनुसार अगाडि बढ्दा महामन्त्रीलाई कारवाही गर्ने आधार पार्टी केन्द्रसँग नरहेका कारण दृढ भएर विशेष महाधिवेशनको पक्षमा अगाडि बढ्न सुझाएको बताउनु भएको छ। उहाँले पार्टीको रूपान्तरण गरी मुलुकको राष्ट्रिय राजनीतिले सामना गरिरहेका चुनौतीहरूको सामना गर्न देशभरका महाधिवेशन प्रतिनिधिहरूलाई कन्भिन्स गर्न समेत सुझाव दिएको पनि उल्लेख गर्नुभयो। बुद्धिजीवी अरुण सुवेदीले विशेष महाधिवेशन पक्षधरहरू पोइन्ट अफ the no रिटर्नको अवस्थामा पुगिसकेको भन्दै पार्टीको बहुमत महाधिवेशन प्रतिनिधिहरूको सहभागिता भए विशेष महाधिवेशन गर्न सुझाव दिएको बताउनु भएको छ। उहाँले बहुसंख्यक प्रतिनिधि सहभागी मार्फत चुनिने नेतृत्वले मात्र वैधानिकता पाउने उल्लेख गर्दै अन्यथा कुनै पनि हालतमा पार्टी फुटाउन नहुने सुझाव आफूले दिएको पनि बताउनु भएको छ। बुद्धिजीवी प्रताप पौडेलले नेपाली कंग्रेस नयाँ नेतृत्व, नीति र कार्यदिशा सहित आसन्न निर्वाचनमा जानुपर्ने आवश्यकता रहेको बताउँदै परिवर्तित कंग्रेसले मात्र युवाहरूको भावना अनुसार काम गर्न सक्ने र राष्ट्रिय राजनैतिक चुनौतीको सामना गर्न सक्ने भन्दै नेतृत्व र नीति परिवर्तन गर्न अग्रसर हुन पनि उहाँले सुझाएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समानुपातिक सूचीबाट नाम फिर्ता लिनेको संख्या 12 पुगेको छ। पछिल्लो पटक समानुपातिक सूचीमा रहनुभएका डाक्टर रामजी रामले पनि नाम फिर्ता लिने घोषणा गर्नुभएको छ। यसअघि नै डाक्टर अरनिको पाण्डे, टासी शेर्पा, त्रिशला गुरुङ, आसिफ शाह, सचिन ढकाल, महेन्द्र लावती, मिलन लिम्बू, सिर्जना ओली, मोहना अन्सारी, साजन विक र सुदेश गुरुङले समानुपातिक सूचीबाट नाम फिर्ता लिने घोषणा गरिसक्नु भएको छ। रासपा प्रवक्ता मनिष झाका अनुसार अन्सारीले केही दिन अघि नै समानुपातिक सूचीमा आफ्नो नाम पहिलो नम्बरमा राख्न आग्रह गर्नुभएको थियो। उहाँले पहिलो नम्बरमा नराख्दा आफू समानुपातिकमा नबस्ने बताउनु भएको छ। त्यस्तै विकले समानुपातिकबाट नाम हटाएर भक्तपुर 2बाट प्रत्यक्ष चुनाव उठ्ने इच्छा व्यक्त गर्नुभएको छ। निर्वाचन आयोगका अनुसार समानुपातिक सूचीमा नाम रहेका व्यक्तिहरूले अहिले नाम फिर्ताको घोषणा गर्नु सार्वजनिक खपतका लागि मात्र हो। नाम फिर्ता लिन सम्बन्धित उम्मेद्वारले निर्वाचन आयोगमा स्वयं उपस्थित भएर निवेदन दिनुपर्छ। यसका लागि कार्यतालिका अनुसार समय आउन बाँकी नै छ। निर्वाचन आयोगका उपसचिव एवं सहायक प्रवक्ता प्रकाश नेउपानेका अनुसार सम्बन्धित उम्मेद्वारले आफू उम्मेद्वार नहुने भनेर निर्वाचन आयोगमा स्वयं उपस्थित भई निवेदन दिएपछि मात्रै फिर्ताको प्रक्रिया अगाडि बढ्छ। उम्मेद्वार स्वयं उपस्थित भएर उम्मेद्वार हुन नचाहेको भनेर निवेदन दिएको अवस्थामा आयोगले त्यस्तो नाम हटाउनेछ र सम्बन्धित दललाई जानकारी दिनेछ। उम्मेद्वारले नै उम्मेदवारी फिर्ता लिएको जानकारी पाएपछि सम्बन्धित दलले उक्त स्थानमा अर्को व्यक्तिको नाम पठाउन सक्छ। यी कार्य यही पौषको 28 गतेपछि मात्रै हुनेछ। नेउपानेका अनुसार पौष 27 गतेसम्म क्लस्टर नमिलेको लगायतका विषयमा रहेको त्रुटि सच्याउन दलहरूले समय पाएका छन्। कार्यतालिका अनुसार यही पौष 13 र 14 गते निर्वाचन आयोगमा दलहरूले समानुपातिक उम्मेद्वारको सूची बुझाएका थिए। त्यस उप अध्ययन गरेर निर्वाचन आयोगले आइतबार दलहरूलाई देखिएका त्रुटि सच्याउन भनेको थियो। सो कार्य सकेपछि उम्मेदवारी फिर्ताको कार्यतालिका अगाडि बढाइनेछ। उम्मेद्वारको बन्द सूचीबाट नाम फिर्ता लिन चाहने उम्मेद्वारले पौष 28 गतेसम्म समय पाउनेछन्। कसैले फिर्ता लिने निवेदन दिएमा आयोगले त्यसबारे जानकारी सम्बन्धित दललाई पौष 29 गते दिनेछ। उम्मेद्वारले नाम फिर्ता लिएका कारण रिक्त हुन आएको स्थानमा सोही समूहको अर्को उम्मेद्वारको मनोनयन गरी मनोनित उम्मेद्वारको नामावली सम्बन्धित राजनीतिक दलले आयोगमा पेश गर्ने समय पौष 30 गतेका लागि तोकिएको छ। त्यसपछि प्राप्त उम्मेद्वारको बन्द सूचीको नामावली प्रकाशन गर्ने कार्यतालिका रहेको छ। आयोगको कार्यतालिका अनुसार आगामी माघ 4 गते उम्मेद्वारको बन्द सूचीको नामावली प्रकाशित गरिनेछ। स्वास्थ्य बीमा कार्यक्रम चरम आर्थिक सङ्कटमा परेको छ। बीमा बोर्डले भुक्तानी नदिएपछि ठूला अस्पतालहरू स्वास्थ्य बीमा कार्यक्रम नै बन्द गर्ने चेतावनी दिन थालेका छन्। बोर्डका अनुसार सूचीकृत स्वास्थ्य संस्थालाई 11 अर्ब भन्दा बढी भुक्तानी दिन बाँकी छ। लामो समयदेखि बीमितको उपचार गरे बापतको रकम भुक्तानी नपाएपछि अस्पतालहरूले स्वास्थ्य बीमा कार्यक्रम केही हप्ताभित्रै बन्द गर्ने चेतावनी दिएका छन्। यसबाट बीमित नागरिक त सेवाबाट वञ्चित हुने नै छन्, स्वास्थ्य बीमा कार्यक्रम नै अलपत्र पर्ने जोखिम पनि बढेको छ। स्वास्थ्य बीमा गरेका नागरिकको उपचार गरे बापतको रकम अस्पतालले दावी गरेपछि स्वास्थ्य बीमा बोर्डले अस्पताललाई भुक्तानी गर्नुपर्छ। तर सरकारबाट अनुदान नै नपाएपछि बोर्डले सेवा प्रदायक संस्थालाई भुक्तानी दिन सकेको छैन। त्रिवी शिक्षण अस्पतालले बोर्डबाट उपचार बापतको झण्डै 39 करोड भुक्तानी लिन बाँकी छ। उक्त अस्पतालले तत्काल भुक्तानी नपाए माघ 1 गतेदेखि बीमा कार्यक्रम नै बन्द गर्ने अल्टिमेटम समेत बोर्डलाई दिएको छ। अस्पतालले 16 पुसमा स्वास्थ्य बीमा बोर्डलाई पत्र पठाउँदै बाँकी 38 करोड 95 लाख 97 हजार रुपियाँ तत्काल भुक्तानी गर्न अस्पतालको दर रेट अनुसार सम्झौता गर्न पनि माग गरेको थियो। अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर सुहास प्रसाद आचार्यद्वारा हस्ताक्षरित पत्रमा 2077 देखि 2082 मङ्सिर मसान्तसम्मको बीमा बापतको उपचार रकम भुक्तानी बाँकी रहेको उल्लेख गरिएको छ। अस्पतालले विभिन्न आर्थिक वर्षमा दावी गरेको रकम मध्ये ठूलो हिस्सा भुक्तानी हुन बाँकी रहेको अस्पतालका सूचना अधिकारी डाक्टर गोपाल सेडाईले बताउनु भएको छ। मङ्सिर 4 देखि 5 करोडको बीमा क्लेम हुने तर 1.5 देखि 2 करोड दावी अस्वीकृत हुने गरेको र विगत 2 वर्षदेखि अस्पतालको दर रेटलाई मान्न आग्रह गर्दा पनि सुनवाई नभएको अस्पतालले जनाएको छ। सरकारी संस्था भए पनि अस्पतालले मासिक 12 देखि 14 करोड तलब भत्ता आफै बेहोर्नु पर्ने र बीमाबाट मासिक 2 करोड घाटा बेहोर्न नसकिने अस्पतालले बताएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भत्काएर मात्रै देश नबन्ने बताउनु भएको छ। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनको 35औं स्थापना दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले यस्तो बताउनु भएको हो। हेटौडामा सरकारले घर भत्काएको प्रति आपत्ति जनाउँदै उहाँले वर्तमान सरकारले जे पनि भत्काउने काम गरिरहेको बताउनु भएको छ। यो सरकारले के गर्यो? हेटौडामा घर भत्काउने काम थियो उसको। चुनाव गराउनु पर्दैन, चुनावको वातावरण बनाउनु पर्दैन, हेटौडामा घर भत्कायो, आधा भत्कायो, आधा बाँकी छ। उहाँले भन्नुभयो, भत्काउने त बानी परेको छ, भत्काउनेको निर्देशनमा जे पनि भत्काउन थाल्यो यसले। सरकार भत्काएको, डेमोक्रेसी भत्काएको, संविधान भत्काएको, हेटौडामा भत्काएको, सुकुम्बासीको बस्ती भत्काएको, यो सबै भत्काउने। साथै उहाँले देश बनाउनका लागि दिमाग ठिकै ठाउँमा भएको मान्छे चाहिने बताउनु भएको छ। भत्काएर मात्रै देश बन्दैन, देश बनाउनु पर्छ। बनाउनका लागि दिमाग ठिकै ठाउँमा भएका मान्छेको उन्मादमा नशामा देश बन्दैन, उहाँले भन्नुभएको छ। काठमाडौँको बालाजुमा ट्रायल सेन्टर खोल्न गरिएको टेन्डर प्रक्रियामाथि अख्तियारले छानबिन थालेको छ। सो सम्बन्धी कागजात सहित आवश्यक प्रमाण अख्तियारले लगेको छ। काठमाडौँ उपत्यकामा हाल सञ्चालनमा रहेका 4 ट्रायल सेन्टर नै पूर्ण क्षमता अनुसार नचलेको अवस्थामा सेटिङमा नयाँ केन्द्र थप्न लागि उजुरीपछि अख्तियारले चासो देखाएको हो। उक्त ट्रायल सेन्टर बागमती सरकार मातहत खोल्न लागि थियो। यातायात व्यवस्था कार्यालय बालाजुका प्रमुख चेतन भट्टराईले अख्तियारले मागेका कागजात पठाएको बताउनु भएको छ। अख्तियारका प्रवक्ता सुरेश नेउपानेले पनि अनुसन्धानका लागि कागजपत्र माग गरेको पुष्टि गर्नुभयो। बागमती प्रदेश सभाको सार्वजनिक लेखा समितिले बालाजुमा नयाँ ट्रायल सेन्टर खोल्ने प्रक्रियामा अपारदर्शिता तथा नीतिगत प्रश्न उठाउँदै प्रक्रिया रोक्न निर्देशन दिनुभएको थियो। निर्देशनपछि यातायात मन्त्री जयराम थापाले प्रक्रिया स्थगन गर्न निर्देशन दिनुभएको थियो। बालाजुको नाममा बोर्ड राखिएको भए पनि यो कार्यालय हाल स्वयम्भूबाट चलिरहेको छ। जेनजी आन्दोलनका क्रममा यातायात व्यवस्था विभागको मास प्रिन्टर तोडफोडपछि रोकिएको लाइसेन्स छपाई पुनः सुचारू भएको छ। विभागले सुरक्षण मुद्रण केन्द्रसँगको सहमतिपछि छपाईको जिम्मा केन्द्रलाई दिएको हो। विभागले केन्द्रलाई हाल 12 लाख प्रति लाइसेन्स छाप्न जिम्मा दिइसकेको छ। हाल नयाँ ट्रायल पास भएका र नवीकरणका लागि आवेदन दिएका गरी कुल 30 लाखभन्दा बढी लाइसेन्स प्रिन्ट हुन बाँकी छ। संघीयतापछि लाइसेन्स छपाईको अधिकार प्रदेशमा दिइए पनि हालसम्म कुनै पनि प्रदेशले आफ्नै मेसिनबाट प्रिन्ट गर्न सकेका छैनन्। प्रदेशहरूले राजस्व सङ्कलन गरे पनि छपाईका लागि विभागकै भर पर्नुपर्ने अवस्था छ। बागमती प्रदेश सरकारले लाइसेन्स छाप्ने मेसिन खरिद गरे पनि त्यो प्रयोगविहीन भएर थन्किएको छ भने अन्य प्रदेशले मेसिन नै किनेका छैनन्। जेनजी आन्दोलनपछि यातायात स्वास्थ्य विभागले 10 विभिन्न चरणमा केन्द्रलाई तथ्याङ्क पठाएको छ। केन्द्रले हालसम्म 9 पटक पठाएको तथ्याङ्क अनुसारका लाइसेन्स प्रिन्ट गरेर विभागलाई पठाइसकेको छ। अन्तिम पटक पठाइएको तथ्याङ्कको छपाई भने जारी रहेको छ। प्रक्रियागत रूपमा विभागले कार्तिकको अन्तिम साता 520 वटा लाइसेन्सको तथ्याङ्क पठाएको थियो, जुन मङ्सिर 5 गते छापिएर आयो। त्यस्तै मङ्सिर 3 मा पठाइएका 1113 वटा लाइसेन्स मङ्सिर 11 गते र मङ्सिर 7 मा पठाइएका 1095 वटा लाइसेन्स मङ्सिर 15 मा प्राप्त भएका छन्। मङ्सिर 10 गते 983 वटा लाइसेन्स मङ्सिर 19 मा र मङ्सिर 16 गते पठाइएका 439 वटा लाइसेन्स मङ्सिर 13 मा विभाग पुगेको विभागले बताएको छ। आउँदो संसदीय चुनावमा भाग लिने निर्णय गरेको नेकपा माओवादीले पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवलाई रोल्पाबाट एकल रूपमा सिफारिस गरेको छ। माओवादीका नेता अनिल विरहीले महासचिव विप्लवलाई प्रतिनिधि सभा निर्वाचनमा रोल्पाबाट एकल सिफारिस गरेको जानकारी दिनुभएको छ। रोल्पा पुर्ख्यौली घर भएका विप्लव पछिल्लो समय कपिलवस्तुको शिवगढीमा बस्दै आइरहनु भएको छ। एउटै मात्र निर्वाचन क्षेत्र रहेको रोल्पाबाट नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेता वर्षमान पुन अनन्त लगायत पनि उम्मेद्वार सिफारिस भइसकेका छन्। रोल्पा माओवादीको सशस्त्र युद्धको उद्गम स्थल मानिन्छ। 2079 सालको निर्वाचनमा वर्षमान पुनले उक्त क्षेत्रबाट निर्वाचन जित्नु भएको थियो।
डडेलधुरा अस्पताल विकास समितिका अध्यक्ष करुणाकर ओझालाई कार्यकक्षमै मोसो दलिएको छ। आफूहरूलाई नेकपा बहुमतको कार्यकर्ता बताउने चारजनाले बुधबार दिउँसो 1:30 बजेतिर ओझालाई मोसो दलेका हुन्। ओझाले अनलाइन खबरसँग भन्नुभयो, मैले नचिनेका चारजना आएर अस्पतालको सेवा सुविधा बारे सोध्न थाले। मैले पानी खाउँ भन्दै सामान्य कुराकानी गरिरहेको थिएँ। एक्कासी मोसो दल्न थाले। आफ्नो कार्यकक्षमा प्रवेश गर्दा उनीहरूको व्यवहार सामान्य देखिएको ओझाले बताउनुभयो। उहाँले भन्नुभयो, काम गर्ने क्रममा गल्ती कमजोरी भएको रहेछ भने कानुनी प्रक्रियामा जानुपर्छ, तर यसरी गैर कानुनी हरकत गर्ने छुट कसैले पाउनु हुँदैन। डडेलधुराका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद कोइरालाले मोसो दल्नेहरू जंगलतिर भागेको जानकारी प्राप्त भएको बताउनु भएको छ। अधिकारीले भन्नुभयो, मोसो दलेर जंगलतिर भागेको सूचना आएको छ, उनीहरू छिट्टै पक्राउ पर्छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री स्तरीय निर्णयबाट 3 जेठ 2080मा ओझा 3 वर्षका लागि अध्यक्ष नियुक्त हुनुभएको थियो। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले अब संविधान सभाबाट संविधान बन्ने कल्पना पनि गर्न नसकिने बताउनु भएको छ। बुधबार नेपाल राष्ट्रिय अभिभावक संघको 24औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 24 घण्टामा भएको जेनजी प्रदर्शनले देश सखाप भएको भन्दै अब 25 वर्षपछि देश धकेलिएको बताउनुभयो। उहाँले जेनजी प्रदर्शन कसैलाई गर्व लागे पनि वास्तवमा संविधान सखाप बनाउने काम भएको पनि बताउनु भएको छ। उहाँका अनुसार संविधान तोडफोड गरिएको छ, अब अर्को संविधान सभा बनेर संविधान बन्ने कल्पना पनि गर्न सकिँदैन। नेपाल संवैधानिक हिसाबले अग्रगामी देश भएको पनि उहाँले बताउनु भएको छ। नेता खनालले देश अहिले अप्ठ्यारो स्थितिबाट अगाडि बढेको बताउनुभयो। साथै उहाँले देश जलाउनेलाई बाहिरै राखेर निर्वाचन हुन नसक्ने पनि बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनका क्रममा सरकारी सम्पत्ति जलाउनेहरू अपराधी भएको बताउँदै उनीहरूलाई अन्तरिम सरकारले के गर्छ भन्दै प्रश्न समेत गर्नुभयो। अपराधीहरू दिनदहाडै हिँडिरहेको अवस्थामा कसरी चुनाव हुन्छ भन्दै उहाँले प्रश्न पनि गर्नुभएको छ। निर्वाचन देशमा चाहिएको तर त्यसका लागि आवश्यक पूर्वाधार नरहेको उहाँले टिप्पणी गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आसन्न राष्ट्रिय सभाको निर्वाचनले मुलुकमा डेमोक्रेसी छ भन्ने आभास दिइरहेको टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले राष्ट्रिय सभा निर्वाचनमा उम्मेदवारी दिने कामले मुलुकमा डेमोक्रेसी छ भन्ने अनुभूति भइरहेको स्पष्ट पार्नु भएको हो। उहाँले जनताको सर्वोच्च निकाय प्रतिनिधि सभा भङ्ग गरेर मुलुकमा डेमोक्रेसीको मजाक गरिएको जिकिर गर्दै त्यसको पुनर्स्थापना हुनै पर्ने अडान समेत दोहोर्याउनुभयो। मुलुकलाई संवैधानिक मार्गमा फर्काउन पनि प्रतिनिधि सभा पुनर्स्थापना हुनुको विकल्प नरहेको ओलीको तर्क रहेको थियो। उहाँले संविधान मिच्न घोल्चिन नदिन आफूहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्नु परेको पनि बताउनु भएको छ। अध्यक्ष ओलीले मुलुकमा अब अपराधी गतिविधि हुन नदिन आफ्नो पार्टीले पिपुल भोलिन्टियर्स टोली टोल टोलमा परिचालन गर्ने समेत निर्णय भएको पनि जानकारी दिनुभयो। नेपाली सेना राष्ट्रको गौरव भए पनि जेनजी आन्दोलनका क्रममा राष्ट्रिय धरोहर बचाउन असफल भएको सरोकारवालाहरूले बताएका छन्। स्वाधीन र सफल नेपालका लागि नेपाली सेनाको अपरिहार्यता र नागरिक कर्तव्य विषयक अन्तर्क्रिया कार्यक्रममा वक्ताहरूले हालै भएको जेनजी आन्दोलनमा नेपाली सेनाले आवश्यक भूमिका निर्वाह गर्न नसकेको बताएका हुन्। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले नेपाली सेना अन्तर्राष्ट्रिय रूपमै गौरवको रूपमा हेरिए पनि आन्तरिक रूपमा कमजोर देखिएको बताउनुभयो। जेनजी आन्दोलनका क्रममा सिंहदरबार स्थित सेनाको कार्यालयकै अगाडि आगजनी हुन पुग्नु राज्यका लागि गम्भीर चिन्ताको विषय भएको उहाँले बताउनु भएको छ। उहाँले सिंहदरबारमा आगो लगाउने क्रममा नेपाली सेनाले अन्तर्राष्ट्रिय कानून अनुसार दङ्गा नियन्त्रणको सिद्धान्त समेत प्रयोग नगरेको आरोप लगाउनु भएको छ। राष्ट्रिय धरोहर र सम्पदामा आगो लगाउनेहरूलाई कारवाही गरी आगलागी नियन्त्रणमा नेपाली सेना भित्रको आन्तरिक कमजोरी भए त्यसबारे गरिएको कारवाही हुनुपर्ने बताउनुभयो। उहाँले आदेश नआएकै कारण वा राष्ट्रपतिको निर्देशन नभएकाले निष्क्रिय बसेको भए पनि त्यो कानून बमोजिम त्रुटिपूर्ण रहेको पनि बताउनु भएको छ। अवकाश प्राप्त सैनिक डाक्टर पूर्णबहादुर सिलवालले भने सिंहदरबार आगजनी तथा तोडफोडका घटनामा नेपाली सेनालाई अनावश्यक विवादमा ल्याइएको टिप्पणी गर्नुभएको छ। उहाँले सेनाले दिएको 24 गते बिहानदेखि नै कर्फ्यू आदेश गर्ने सुझावलाई सरकारले कार्यान्वयन नगरेको बताउनुहुन्छ। आन्दोलनका बेला राज्यले प्रयोग गर्न सक्ने वैकल्पिक शक्ति समेत प्रयोग नगरी सेना र नेपाल प्रहरीलाई अनावश्यक विवादमा ल्याइएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार आन्दोलन नियन्त्रण गर्न तत्काल इन्टरनेट बन्द गरिदिएको भए त्यति ठूलो क्षति हुने थिएन। इन्टरनेट बन्द गर्ने अधिकार प्रधानमन्त्रीसँग रहेको उहाँले बताउनु भएको छ। आन्दोलनका अधिकांश गतिविधि डिजिटल माध्यमबाट निर्देशित भएको उहाँले बताउनुभयो। कहाँ हमला गर्ने, कहाँ आगजनी गर्ने भन्ने निर्देशन सबै डिजिटल माध्यमबाट भइरहेको अवस्थामा केही समय इन्टरनेट बन्द गरिएको भए भएको क्षति रोक्न सकिने उहाँले बताउनुहुन्छ। राष्ट्र प्रमुखले आफ्नो अधिकार प्रयोग गर्न नजान्दा पनि देशमा ठूलो दुर्घटना निम्तिने उहाँको ठम्याइरहेको छ। कार्यक्रममा सहभागीहरूले नेपालको स्वाधीन र सफलताका लागि सक्षम र सशक्त सेनाको आवश्यक रहेको पनि जोड दिएका छन्। काठमाडौँ उपत्यकामा खोला तथा नदी किनारको मापदण्ड सम्बन्धी सर्वोच्च अदालतको फैसला विरुद्ध पीडितहरूको विरोध निरन्तर जारी छ। गैरन्याय खोला तथा सडक मापदण्ड सङ्घर्ष पीडित समितिले मुद्दालाई अग्राधिकार दिएर छिटो निर्णय गर्न माग गर्दै बुधबार काठमाडौँमा विरोध प्रदर्शन गरेको हो। सरकारले 2065 सालमा बागमती, विष्णुमती र मनोहरा नदीमा 20 मिटर, धोबी खोलामा 9 मिटर, नखोमा 12 मिटर तथा अन्य खोलामा 4 देखि 10 मिटरसम्म मापदण्ड तोकेको थियो। त्यसै अनुसार धेरै जग्गा छोडेर घर निर्माण गरिएको थियो। तर सर्वोच्च अदालतले 2080 पौष 3 गते थप 20 मिटर 40 मिटरसम्म क्षेत्रमा संरचना बनाउन निषेध गर्ने फैसला गरेको थियो। यसले उपत्यकाका 19वटा खोलाका 84,000 भन्दा बढी घरधुरी प्रभावित हुने अनुमान छ। पीडितहरूले यो फैसलालाई गैर न्यायिक भन्दै जग्गाको मूल्य शून्य हुने र हजारौं परिवार विस्थापित हुने त्रास रहेको बताएका छन्। काठमाडौँ महानगरपालिका लगायत स्थानीय तहले पनि फैसला कार्यान्वयनमा कडाई गरेपछि विरोध चर्किएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आफूले निर्वाचनमा उम्मेदवारी दिनेबारे कुनै निर्णय नगरेको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचनमा उम्मेदवारी दिने चर्चा भइरहेका बेला उहाँले आफूले अहिलेसम्म सो विषयमा निर्णय नलिएको स्पष्टीकरण दिनुभएको हो। बुधबार नेपाल पत्रकार महासंघ भक्तपुर शाखाले आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री खरेलले आफू र वर्तमान सरकारको सम्पूर्ण ध्यान चुनावमा रहेको बताउनु भएको छ। आफूले निर्वाचनमा उठ्नका लागि कुनै पनि पार्टीसँग छलफल समेत नगरेको विषयलाई लिएर सञ्चार माध्यमहरूले झुटो समाचार सम्प्रेषण गरेको भन्दै मन्त्री खरेलले असन्तुष्टि पनि व्यक्त गर्नुभयो। मन्त्री खरेलले मुलुक निर्वाचनमा होमिएकाले संवेदनशील भएर सही समाचार मात्रै सम्प्रेषण गर्न पनि सञ्चार माध्यमलाई आग्रह गर्नुभएको छ। पछिल्लो समय निक्षेप बढ्दा कर्जाको ब्याजदर घट्दै गएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार पछिल्लो समय बैंक तथा वित्तीय क्षेत्रमा रहेको निक्षेप बढेको छ भने निक्षेप र कर्जाको ब्याजदर घटेको छ। चालु आर्थिक वर्षको कार्तिकसम्मको अवधिमा निजी क्षेत्रतर्फको कर्जा प्रवाह बढेको छ। 2082 असार मसान्तको तुलनामा बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप 2082 कार्तिक मसान्तमा 3.1% बढेर 74 खर्ब 86 अर्ब 25 करोड पुगेको छ। 2081को सोही अवधिमा यस्तो निक्षेप 2.3% बढेको थियो। वार्षिक बिन्दुगत आधारमा 2082 कार्तिक मसान्तसम्म कार्तिक मसान्तमा बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप र 13.4% वृद्धि भएको छ। 2082 कार्तिक मसान्तमा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 2082 असार मसान्तसम्मको तुलनामा 1.2% बढेर 55 खर्ब 62 अर्ब 75 करोड पुगेको छ। 2081को सोही अवधिमा यस्तो कर्जा 2081 असार मसान्तसम्मको तुलनामा 2.5% वृद्धि भएको थियो। वार्षिक बिन्दुगत आधारमा 2082 कार्तिक मसान्तमा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 6.9% बढेको छ। कार्तिक मसान्तसम्मको अवधिमा भएको कर्जा प्रवाह मध्ये उपभोगमा आधारित ऋणको हिस्सा सबैभन्दा बढी 20.8% रहेको छ भने सबैभन्दा कम ऋण प्रवाह स्थानीय तहमा भएको छ। 2081 कार्तिकमा वाणिज्य बैंकको निक्षेप तथा कर्जाको भारित औसत ब्याजदर क्रमशः 5.1% र 9.7% रहेकोमा 2082 कार्तिकमा क्रमशः 3.74% र 7.38% रहेको छ। कच्चा पदार्थमा लाग्दै आएको भ्याटले निर्यातजन्य उद्योगलाई निरुत्साहित गरेको भन्दै त्यसलाई हटाउनु पर्ने निजी क्षेत्रका अगुवाहरूले बताएका छन्। नेपाल निर्यात परिषदको 28औं वार्षिक साधारण सभा एवं 10औं निर्यात दिवसका अवसरमा आयोजित कार्यक्रममा निजीका प्रतिनिधिहरूले निर्यात उद्योगमा परिरहेको असरका बारेमा गम्भीर रहन जरुरी भएको पनि बताएका छन्। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अन्जान श्रेष्ठले कच्चा पदार्थमा लाग्दै आएको भ्याट हटाएर निर्यात उद्योगलाई सरकारले सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँका अनुसार उद्योगमा चाहिने कच्चा पदार्थ धेरैजसो विदेशबाट ल्याउनु पर्ने र नेपाली कच्चा पदार्थमा भ्याट लगाएर निर्यात व्यापारलाई निरुत्साहित गरिनु हुँदैन। नेपाल उद्योग परिसंघ अध्यक्ष वीरेन्द्र राज पाण्डेले चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रलाई अगाडि बढाउन स्वदेशी उत्पादन बढाउन जरुरी रहेको पनि बताउनुभयो। उहाँका अनुसार स्वदेशी उद्योगबाट उत्पादित वस्तुको खपत बढाउने नीति सरकारले लिनुपर्नेछ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठले उत्पादनदेखि बजारीकरणमा रहेको निजी क्षेत्रलाई उकास्न राज्यले जोड दिनुपर्ने बताउनुभयो। उहाँका अनुसार निर्यातमुखी उद्योगलाई राज्यले विशेष सहुलियत दिएर अगाडि बढाउनुपर्छ। अहिले पनि उद्योगहरू लगानी योग्य रकमको अभावमा छटपटाउनु परिरहेको बताउँदै श्रेष्ठले बैंकमा थुप्रिएको लगानी योग्य रकमलाई सही रूपमा प्रवाह गर्नुपर्नेमा जोड दिनुभएको छ। एनसेलले नेपाली जनतालाई सेयर बिक्री गर्न तयार रहेको जनाउँदै थप माग लगायतका केही अन्य मागहरू पनि अगाडि सारेको छ। एनसेलले दूरसञ्चार ऐनको मर्म र भावना अनुसार म्याद सकिएको समयमा रहेको सेयर संरचनालाई आधार मानेर अनुमति पत्रको नवीकरण गर्ने व्यवस्थाका लागि अनुरोध गरेको छ। नवीकरण दस्तुरमा अन्यायपूर्वक लगाइएको ब्याजलाई मिना गरी कानून अनुसार एनसेललाई नेपाल टेलिकम सरह समान व्यवहारका लागि पनि अनुरोध गरेको छ। त्यस्तै दूरसञ्चार सेवा प्रदायक र इन्टरनेट सेवा प्रदायकको अनुमति पत्र दस्तुर, नवीकरण दस्तुर, प्रयोग गर्न पाउने फ्रिक्वेन्सी, सेवा प्रवाहका शर्तहरू, काम र कर्तव्य समेत प्रष्ट छुट्टिने गरी आवश्यक नीतिगत र कानुनी व्यवस्थाका लागि पनि अनुरोध गरेको छ। दुई दशकदेखि योजना बनेर पनि लागू हुन नसकेको पेट्रोलमा इथानोल मिसाउने कामलाई सरकारले बल्ल अगाडि बढाएको छ। लामो समयदेखि नीतिगत रूपमा चर्चामा रहे पनि कार्यान्वयन हुन नसकेको यो योजनालाई सोमबार बसेको मन्त्री परिषद बैठकले पेट्रोलमा इथानोल मिश्रण सम्बन्धी आदेश 2082 स्वीकृत गरेसँगै अब व्यावहारिक रूपबाटै लागू हुने बाटो खोलेको छ। मन्त्री परिषदको यो निर्णयसँगै नेपाल आयल निगमले लामो समयदेखि थाँतिरहेको मिश्रण प्रक्रियालाई तत्काल अगाडि बढाउने तयारी थालेको छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टका अनुसार 20 वर्ष अघि नै योजना बने पनि स्पष्ट कार्यविधि र कानुनी आधार नहुँदा यो विषय बारम्बार अल्झिँदै आएको बताउनु भएको छ। तर अब सरकारले राजपत्रमा प्रकाशित हुने गरी आदेश नै जारी गरेपछि कार्यान्वयनका लागि बलियो आधार तयार भएको छ। खनिज इन्धन पेट्रोलमा जैविक इन्धन इथानोल मिसाउँदा देशको अर्थतन्त्र, वातावरण र स्वदेशी उद्योगलाई बहुपक्षीय फाइदा पुग्ने निगमको निष्कर्ष छ। निगमका कार्यकारी निर्देशक भट्टले इथानोललाई बायोफ्युल र पेट्रोललाई मिनरल फ्युलका रूपमा व्याख्या गर्दै यसको मिश्रणले वातावरणमा सकारात्मक प्रभाव पार्ने बताउनुहुन्छ। पेट्रोल जल्दा carbon monoxide, carbon dioxide, sulphur dioxide र नाइट्रोजन अक्साइड जस्ता हानिकारक ग्यासहरू उत्सर्जन हुन्छन्, जसले वायु प्रदूषण बढाउँछ, उहाँले भन्नुभयो। तर पेट्रोलमा अक्सिजनको मात्रा बढी हुने, इथानोल मिसाउँदा इन्धनको दहन प्रक्रिया राम्रो हुने र हानिकारक ग्यासको उत्सर्जन उल्लेख्य रूपमा घट्ने पनि उहाँले बताउनु भएको छ। वातावरण जोगाउन र नेपालले अन्तर्राष्ट्रिय मञ्चमा सन् 2045सम्ममा नेट जिरो कार्बन, शून्य कार्बन उत्सर्जन पुर्याउने प्रतिबद्धता जनाएको सन्दर्भमा यो योजना निकै सहयोग सिद्ध हुने दावी गरिएको छ। आर्थिक दृष्टिकोणले हेर्दा यो योजना नेपालको व्यापार घाटा कम गर्न सहयोगी हुने पनि निगमको भनाइरहेको छ। नेपालमा हाल 100% पेट्रोल विदेशबाट आयात हुन्छ। निगमको योजना अनुसार पेट्रोलमा 10% इथानोल मिसाउने हो भने सोझै 10% पेट्रोलको आयात कटौती हुन्छ। यसले पेट्रोल खरिदका लागि विदेशी नै ठूलो रकम स्वदेशमै जोगिनेछ भने विदेशी मुद्राको सञ्चितमा पनि सुधार आउनेछ। कार्यकारी निर्देशक डाक्टर भट्टले भन्नुभयो, इथानोल उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ उखुको मोलासिस र सिमल तरुल स्वदेशमै उत्पादन हुने भएकाले यसले कृषि क्षेत्रको अर्थतन्त्रलाई पनि चलायमान बनाउनेछ। कार्यकारी निर्देशक भट्टका अनुसार पेट्रोलमा मिसाउने प्रयोजनका लागि विदेशबाट इथानोल आयात गर्न पाइने छैन। नेपालकै चिनी मिल वा अन्य उद्योगबाट उत्पादित इथानोल मात्र प्रयोग गरिनेछ। यसले गर्दा स्वदेशी उद्योगको लगानी पनि बढ्छ। एउटा इथानोल प्लान्ट स्थापना गर्न करिब 2 अर्ब रुपियाँ लगानी लाग्छ। उहाँ भन्नुहुन्छ, एउटा उद्योगबाट 300 देखि 500 जनाले प्रत्यक्ष रोजगारी पाउने भएकाले यसले रोजगार सिर्जनामा पनि ठूलो टेवा पुर्याउने देखिन्छ। निगमले अब उत्पादकहरूको क्षमता हेरेर गुणस्तर विभागको मापदण्ड अनुसार पूर्ण पारदर्शी रूपमा इथानोल खरिद र मिश्रण प्रक्रियालाई तत्काल कार्यान्वयनमा लैजाने बताएको छ। बुधबार शेयर बजारको परिसूचक नेप्से 13.35 अङ्कले घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2635 अङ्कमा कायम भएको छ। अघिल्लो दिन 2649 अङ्कमा थियो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 7 अर्ब 12 करोडको कारोबार भएकोमा बुधबार 5 अर्ब 17 करोडमा खुम्चियो। कुल 62 कम्पनीको मूल्य बढ्दा 187 कम्पनीको घट्यो भने 10को स्थिर रह्यो। बुधबार फाइनेन्सका समूह 0.21% बढ्यो। त्यस्तै व्यापार समूह पनि स्थिर रह्यो। 22औं एनएसजेएफ पल्सर स्पोर्ट अवार्डमा क्रिकेटका दिपेन्द्र सिंह एरी र करातेका एरिका गुरुङ उत्कृष्ट खेलाडीको अवार्ड जित्न सफल भएका छन्। पोखरा सभागृहमा बुधबार भएको अवार्ड समारोहमा दिपेन्द्र पुरुषतर्फ र एरिका महिलातर्फ वर्ष खेलाडी घोषित भएका हुन्। दिपेन्द्रले पहिलो पटक अवार्ड जित्दा एरिकाले लगातार दोस्रो पटक यो अवार्ड हात पारेकी हुन्। उनीहरू दुवैजनाले पल्सर बाइक प्राप्त गरेका छन्। यसअघि सङ्गिना वैद्य, गङ्गा अधिकारी र सावित्रा भण्डारीपछि दुई पटक जित्ने एरिका समग्रमा चौथो खेलाडी हुन्। लगातार दोस्रो पटक भने एरिकाले मात्रै अवार्ड जितेकी हुन्। त्यस्तै भोटिङका आधारमा प्रदान गरिने पिपल चोइस अवार्ड भलिबल खेलाडी हिमाल सुनारीले प्राप्त गरेका छन्। उनले 4 खेलाडीलाई भोटिङमा पछाडि पार्दै अवार्ड जितेका हुन्। उनले पनि पल्सर बाइक प्राप्त गरेका छन्। पिपल चोइस अवार्डको मनोनयनमा सुनारीसँगै क्रिकेटकी पूजा महतो, फुटबलकी रेखा पौडेल, टेबल टेनिसकी इभाना थापा, उसु खेलाडी विजय सिन्जाली पनि रहेका थिए। रेखा पौडेल भोटिङमा दोस्रो स्थानमा रहिन्। त्यस्तै पूजा महतो तेस्रो, विजय सिन्जाली चौथो र इभाना थापा पाँचौं स्थानमा रहे। नेपाली महिला क्रिकेट टिमकी उपकप्तान पूजा महतोले उत्कृष्ट युवा खेलाडीको अवार्ड प्राप्त गरिन्। त्यस्तै गरी तेक्वान्दोमा 9 डान प्राप्त गर्ने तुलसी गुरुङलाई एनएसएफ स्पेशल अवार्डबाट सम्मान गरिएको छ। उनले पनि पल्सर बाइक प्राप्त गरेकी छन्। पहिलो पटक भएको खोखो विश्वकपमा दुई ऐतिहासिक रजत पदक दिलाउने नेपालको महिला र पुरुष टिमलाई Team of the Year award प्रदान गरियो। एथलेटिक्सकी प्रभा आङदाम्मेले उत्कृष्ट पारा एथलेटको अवार्ड प्राप्त गरिन्। पारा तेक्वान्दोका प्रशिक्षक कविराज नेगी लामालाई उत्कृष्ट प्रशिक्षकको अवार्ड प्रदान गरियो। लामाले पनि पल्सर बाइक प्राप्त गरेका छन्। पूर्व खेलाडी खड्ग राणाभाटलाई लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरियो। कार्यक्रमको अन्त्यमा सरप्राइजका रूपमा घोषणा गरिएको विशेष award Trailblazer of the Year Falesa गोवर्धनले प्राप्त गरेकी छन्। एनएसजेएफ स्पोर्ट्स अवार्ड पहिलोपटक काठमाडौँ बाहिर पोखरामा भएको हो। यसपटक काठमाडौँ बाहिर आयोजना गरेर नयाँ सुरुवात भएको छ। आगामी दिनमा अवार्ड अझ भव्य रूपमा आयोजना गर्नेछौँ, एनएसजेएफका अध्यक्ष निरञ्जन अधिकारीले भनेका छन्। आइसिसी पुरुष टी20 विश्वकप 2026का लागि नेपालको 15 सदस्यीय राष्ट्रिय टोली घोषणा भएपछि प्रारम्भिक टोलीबाट बाहिरिएका खेलाडीहरूले सामाजिक सञ्जालमा निराशा व्यक्त गरेका छन्। मंगलबार साँझ राष्ट्रिय टोली घोषणा गर्दा प्रारम्भिक टोलीमा रहेका 24 खेलाडीमध्ये 9 खेलाडी बाहिरिएका थिए। राष्ट्रिय टोलीबाट बाहिरिने खेलाडीमा अलराउन्डर कुशल मल्लसहित आदिल अन्सारी, साहब अलाम, विनोद भण्डारी, अविनाश बोहरा, भीम सार्की, इशान पाण्डे, प्रतीश जीसी र रूपेश सिंह रहेका छन्। साँझ राष्ट्रिय टोली घोषणा गरेको 2 घण्टाभित्रमा 5 खेलाडीले फेसबुक र इन्स्टाग्राममा स्टोरी सेयर गरेका थिए। टोलीमा नपरेका स्पिनर साहब अलामले फेसबुकमा स्ट्याटस लेख्दा राष्ट्रिय टोलीमा नपरेकोमा दुःख व्यक्त गरेको स्पष्ट संकेत गरेका थिए। उनले लेखेका छन्, कसलाई दोष दिउँ, भाग्यलाई कि आफूलाई। अरू खेलाडीले भने इन्स्टाग्राममा स्टोरी सेयर गरेका छन्। अलराउन्डर कुशल मल्लले राष्ट्रिय टोली घोषणा भएको केही बेरमा एउटा र्याप गीतमा आफ्नो पोस्ट राख्दै आफू कुल भएको संकेत गरेका छन्। त्यस्तै तीव्र गतिका बलर प्रतीश जीसीले विभिन्न तस्बिर पोस्ट गर्दै क्याप्सन लेखेका छन्, बाल हो। अर्का तीव्र गतिका बलर अविनाश बोहराले हेमन्त धामीले राखेको तस्बिर सेयर गर्दै बहुत थक गया भनिएको एउटा रमाइलो अडियो हालेका छन्। मंगलबार साँझ विनोद भण्डारीले पनि अत्याधिक भिडियो सेयर गरे। उक्त भिडियोमा आफूले जति गरे पनि परिणामले साथ दिँदैन भन्ने सन्देश बोकेको थियो। भिडियो भण्डारीले इन्स्टाग्रामको स्टोरीमा राखेका छन्। तर बुधबार बिहान भण्डारीले अर्को पोस्ट गर्दै सबैको साथ र समर्थनका लागि धन्यवाद दिएका छन्। साथै आफूले क्रिकेटलाई धेरै माया गर्ने तथा आफू अनुशासन र उत्कृष्ट खेल्नका लागि केन्द्रित हुने भनेर लेखेका छन्। साथै उनले जसले देशको जर्सी लगाए पनि विश्वकपका लागि देशको समर्थन गर्नुपर्ने बताएका थिए। अर्को महिना भारत र श्रीलङ्कामा हुने विश्वकपका लागि घोषणा गरिएको नेपाली टोलीमा नेपाल प्रिमियर लिग एनपिएलमा उत्कृष्ट प्रदर्शन गरेका सियर मल्लले स्थान बनाएका छन्। उनले नेपाली टोलीमा पहिलोपटक स्थान बनाएका हुन्। त्यस्तै बसिर अहमद र सन्दीप जोराले राष्ट्रिय टोलीमा पुनरागमन गरेका छन्। विश्वकप टी20 अन्तर्गतका आफ्ना खेलहरू भारत बाहिर सार्न बङ्गलादेशले गरेको अनुरोधलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अस्वीकार गरेको छ। मंगलबार भएको भर्चुअल वार्तामा आइसिसीले बङ्गलादेश क्रिकेट बोर्ड बीसीसीले राखेको प्रस्ताव खारेज गरिदिएको हो। क्रिक इन्फोका अनुसार सुरक्षा चिन्ताका कारण बङ्गलादेशका खेलहरू भारत बाहिर खेलाउन नसकिने आइसिसीको तर्क छ। आइसिसीले बीसीसीलाई बङ्गलादेशले टी20 विश्वकप खेल्न भारतमा टिम नपठाएमा अङ्क गुमाउने चेतावनी समेत दिएको छ। बीसीसीले भने नियामक निकायबाट यस्तो कुनै अल्टिमेटम नआएको दावी गरेको छ। बीसीसीआई वा बीसीसी दुवैले मंगलबारको वार्ताको नतिजाबारे कुनै आधिकारिक विज्ञप्ति जारी गरेका छैनन्। उक्त वार्ता बीसीसीले भारत बाहिर बङ्गलादेशका खेलहरू सार्ने प्रस्तावसहितको पत्र पठाएपछि आइसिसीले आयोजना गरेको थियो। 20 टिमको उक्त प्रतियोगिता भारत र श्रीलङ्कामा फेब्रुअरी 7बाट सुरु हुँदैछ। प्रतियोगिता सुरु हुनु एक महिना अगाडि जटिलता देखा परेको हो। ग्रुप सीमा रहेको बङ्गलादेशले आफ्नो पहिला 3वटा खेल कोलकातामा खेल्ने तालिका छ। तालिका अनुसार बङ्गलादेशले फेब्रुअरी 7मा वेस्ट इन्डिजसँग, फेब्रुअरी 9मा इटालीसँग र फेब्रुअरी 14मा इङ्ल्यान्डसँग कोलकाता तथा अन्तिम ग्रुप खेल नेपालसँग मुम्बईमा फेब्रुअरी 17मा खेल्नुपर्ने हुन्छ। यदि बङ्गलादेश भारतमा नआइकन खेल अस्वीकार गरेको खण्डमा उसले समूह चरणका सबै म्याचहरू गुमाउनेछ, जसले गर्दा बङ्गलादेशसँग खेल्नुपर्ने नेपालसहित चारवटै टिमले त्यत्तिकै 2 पोइन्ट पाउनेछन्। बङ्गलादेश नखेल्दा समूह चरणमा नेपालको एउटा प्रतिस्पर्धी कम हुनेछ, तर नेपालले एउटा टेस्ट राष्ट्रसँग भिडन्तको अवसर भने गुमाउनेछ। बङ्गलादेशले खेलेन भने नेपालका प्रतिस्पर्धीहरूमा इङ्ल्यान्ड, इटली र वेस्ट इन्डिज मात्रै रहनेछन्। यीमध्ये इटली नेपालभन्दा कमजोर टोली मानिन्छ। इटलीलाई हराएर वेस्ट इन्डिज विरुद्ध सरप्राइज जित निकाल्न सकेमा नेपाल सुपर 8मा जाने ढोका खोल्न सक्छ। बङ्गलादेश खेलेको खण्डमा भने पेचिलो प्रतिस्पर्धा हुनेछ। बीसीसीआईले बङ्गलादेशी फास्ट बलर मुस्तफिजुर रहमानलाई रिलिज गर्न कोलकाता नाइट राइडर्सलाई निर्देशन दिएपछि बङ्गलादेश असन्तुष्ट बनेको छ। फ्रेन्चाइजले डिसेम्बरको आइपिएल लिलामीमा मुस्तफिजुरलाई 9.2 करोड भारतीय रुपियाँमा किनेको थियो। बीसीसीआईको यो निर्णयबारे सचिव देवजित सैकियाले मिडियालाई जानकारी दिएका थिए, तर सैकियाले मुस्तफिजुरलाई रिलिज गर्न भनिएको कारण भने उल्लेख गरेनन्। मुस्तफिजुर 2026को लिलामीमा बिकेका एकमात्र बङ्गलादेशी खेलाडी थिए। बुझिए अनुसार आइपिएल गभर्निङ काउन्सिलले यो स्थितिबारे छलफल गर्न बैठक नै राखेको थिएन। त्यसैले सैकिया बाहेक मुस्तफिजुरको निर्णयमा को को संलग्न थिए भन्ने प्रश्नहरू बाँकी नै छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाले अमेरिकालाई 5 करोड ब्यारेल तेल दिने दावी गरेका छन्। सैन्य हस्तक्षेप गरेर राष्ट्रपति निकोलस मदुरोलाई गिरफ्तार गरेपछि अब भेनेजुएला अमेरिकाले चलाउने घोषणा गरेका ट्रम्पले 5 करोड ब्यारेल तेल लिने बताएका हुन्। ट्रम्पले आफ्नै स्वामित्वमा रहेको सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै तेल बजारको भाउ अनुसार बिक्री गरिने र त्यसको मूल्य आफ्नो नियन्त्रणमा रहने बताएका छन्। तेल बिक्री गरेर प्राप्त पैसा भेनेजुएला र अमेरिकी नागरिकमा खर्च गरिने पनि ट्रम्पले दावी गरेका छन्। यसअघि ट्रम्पले 18 महिनाभित्र भेनेजुएलामा अमेरिकी तेल कम्पनी पूर्णरूपमा सक्रिय हुने बताएका थिए, जसले भेनेजुएलामा ठूलो लगानी भित्रिने उनको तर्क थियो। विश्लेषकहरूले भने भेनेजुएलामा तेल उत्पादन पहिलेकै स्तरमा पुर्याउन दशौं अर्ब डलर लागत लाग्ने बताएका थिए, जसका लागि एक दशकसम्म समय लाग्ने विज्ञहरूले बताएका छन्। अमेरिकाले भिजा नियममा व्यापक कडाई गर्दै नेपाललाई पनि भिजा बन्ड राख्नुपर्ने देशको सूचीमा समावेश गरेको छ। अमेरिकी विदेश मन्त्रालयले जारी गरेको पछिल्लो अपडेट अनुसार अब नेपाली नागरिकहरूले पनि अमेरिकाको B1 B2 पर्यटक वा व्यावसायिक भिजा आवेदन दिँदा धरौटी राख्नुपर्ने भएको हो। नेपाललाई जनवरी 21 गतेदेखि लागू हुने गरी यो सूचना जारी गरिएको छ। भिजा अन्तर्वार्ताका क्रममा कन्सुलर अफिसरले व्यक्तिको अवस्था हेरी धरौटीको रकम तय गर्नेछन्। यस्तो धरौटीको न्यूनतम रुपियाँ 5000 अमेरिकी डलर हुनेछ भने अधिकतम रकम हजार अमेरिकी डलर हुनेछ। धरौटीको रकम भिजा अन्तर्वार्ताको समयमा तय गरिनेछ। यो रकम अमेरिकी सरकारको आधिकारिक पोर्टल pay.gov मार्फत सिधै जम्मा गर्नुपर्नेछ। कुनै पनि तेस्रो पक्ष वा एजेन्टलाई यस्तो रकम नबुझाउन मन्त्रालयले सचेत गराएको छ। भिजा बन्ड राखेर अमेरिका जाने नेपालीहरूले अब आफू खुसी जुनसुकै विमानस्थल प्रयोग गर्न पाउने छैनन्। उनीहरूले प्रवेश गर्दा र अमेरिका छोड्दा तोकिएका 3 विमानस्थल मात्रै प्रयोग गर्नुपर्ने नयाँ व्यवस्था उल्लेख छ। ती विमानस्थलहरूमा न्युयोर्क स्थित जोन एफ केनेडी अन्तर्राष्ट्रिय विमानस्थल, वासिङटन डिसी स्थित वासिङटन डलेस अन्तर्राष्ट्रिय विमानस्थल र बोस्टनको बोस्टन लोगन अन्तर्राष्ट्रिय विमानस्थल रहेका छन्। यी बाहेक अन्य विमानस्थल प्रयोग गरेमा धरौटी रकम जफत हुन सक्ने र भविष्यमा प्रवेशमा रोक लाग्न सक्ने चेतावनी अमेरिकी विदेश मन्त्रालयले दिएको छ। यसरी राखिएको धरौटी रकम पूर्ण रूपमा फिर्ता गरिने सूचनामा उल्लेख छ, तर यसका लागि आवेदकले कैयौं शर्तहरू भने पूरा गर्नुपर्ने हुन्छ। तोकिएको समयभित्रै अमेरिका छोडेमा, भिजाको शर्त उल्लङ्घन नगरेमा र तोकिएकै 3वटा विमानस्थलबाट बाहिरिएको रेकर्ड देखाएमा मात्र धरौटी रकम फिर्ता हुने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। भिजाको म्याद नगाएर अमेरिकामा बसोबास वा त्यहाँ पुगेर शरण दाबी गर्यो भने उक्त धरौटी रकम जफत हुने नयाँ नियम रहेको छ। अमेरिकी विदेश मन्त्रालयका अनुसार जुन देशका नागरिकहरू अमेरिका पुगेपछि समयमै आफ्नो देश फर्कँदैनन्, त्यस्ता देशहरूलाई लक्षित गरी यो पाइलट प्रोग्राम ल्याइएको हो। नेपालसँगै बङ्गलादेश, भुटान, नाइजेरिया, भेनेजुएला लगायत 38 देशहरू अहिले यो सूचीमा परेका छन्। यो सूचीमा विशेष गरी अफ्रिका, ल्याटिन अमेरिका र दक्षिण एसियाली मुलुकहरू समावेश छन्। अर्जेन्टिनी प्रदर्शनकारीहरूले भेनेजुएलामा भएको अमेरिकी सैन्य हस्तक्षेप र राष्ट्रपति मदुरोको गिरफ्तारीको विरोधमा प्रदर्शन गरेका छन्। ब्युनोस आयर्स स्थित अमेरिकी दूतावास बाहिर आयोजित एक विरोध प्रदर्शनका क्रममा अर्जेन्टिनी नागरिकहरूले भेनेजुएलाप्रति ऐक्यबद्धता जनाएका छन्। प्रदर्शनकारीहरूले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गर्न नेतृत्व गर्ने अमेरिकी सैन्य अभियानको कडा शब्दमा निन्दा पनि गरेका छन्। मध्य अफ्रिकी गणतन्त्रका बालवाला राष्ट्रपति फाउस्टिन अर्कान्ज टुवाडेराले 76.15% मतका साथ राष्ट्रपति निर्वाचनमा पूर्ण बहुमत हासिल गर्दै विजय प्राप्त गरेका छन्। राष्ट्रिय निर्वाचन प्राधिकरण एएनईले सार्वजनिक गरेको नतिजा अनुसार टुवाडेराले सो सफलता हात पारेका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी पूर्व प्रधानमन्त्री एनिसिट जर्जेस्ट डोलोगुएले 14.66% मत मात्र प्राप्त गरी दोस्रो स्थान हासिल गरेका छन्। अर्का पूर्व प्रधानमन्त्री हेनरी मारी डोनाल्डले 3.19% मात्रै मत प्राप्त गरेका छन्। जापानभर सन् 2025मा भएका सवारी दुर्घटनामा ज्यान गुमाउनेको संख्या अघिल्लो वर्षको तुलनामा 116ले घटेर 2547 पुगेको प्रहरी तथ्याङ्कले देखाएको छ। राष्ट्रिय प्रहरी निकाय एनपिएका अनुसार सन् 1948मा तुलनात्मक तथ्याङ्क उपलब्ध भए यताकै यो सबैभन्दा न्यून संख्या भए पनि सन् 2025सम्म वार्षिक ट्राफिक मृत्यु दरलाई 2000 भन्दा कममा झार्ने सरकारको लक्ष्य भने पूरा हुन सकेन। एनपिएका अनुसार कुल मृतकहरूमध्ये 65 वर्ष वा सोभन्दा माथिका ज्येष्ठ नागरिकको हिस्सा 55.9% अर्थात् 1423 रहेको छ। सन् 2025मा सवारी दुर्घटनाको संख्या अघिल्लो वर्षको तुलनामा 3659ले घटेर 2,87,236 पुगेको छ भने घाइते हुनेको संख्या 6101ले घटेर 3,38,294मा झरेको छ। राष्ट्रिय सार्वजनिक सुरक्षा आयोगका अध्यक्ष जिरो आकामाले एक विज्ञप्ति मार्फत निर्धारित लक्ष्य पूरा हुन नसकेकोमा खेद व्यक्त गर्दै प्रहरीलाई ट्राफिक सुरक्षा शिक्षालाई प्रभावकारी रूपमा प्रवर्धन गर्न र मादक पदार्थ सेवन गरी सवारी चलाउने तथा सवारी चलाउँदा स्मार्टफोन प्रयोग गर्ने जस्ता घातक र खतरनाक ट्राफिक अपराधहरूमाथि कडा कारबाही गर्न निर्देशन दिने बताएका छन्। इराकले आफ्नो 105औं सेना दिवस भव्यताका साथ मनाएको छ। उक्त अवसरमा आयोजित विशेष समारोहमा इराकी सरकारले देशमा हतियार नियन्त्रणलाई थप सुदृढ बनाउने र अवैध हतियारको प्रयोगलाई निरुत्साहित गर्ने प्रतिबद्धता गरेको छ। राजधानी बगदादमा आयोजित सैनिक परेड र विभिन्न कार्यक्रमहरूमा उच्च पदस्थ अधिकारीहरूले सेनाको वीरताको प्रशंसा गर्दै राष्ट्रिय सुरक्षा र स्थिरता कायम राख्न सुरक्षा बलको भूमिका महत्त्वपूर्ण रहने कुरामा जोड दिएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा सामान्य परीक्षण ठूलो महत्व, दुर्गम क्षेत्रमा इसिजी सेवा किन अनिवार्य? मुटु सम्बन्धी रोगको जोखिम नेपालमा दिनानुदिन बढ्दै गएको छ। जीवनशैलीमा आएको परिवर्तन, अस्वस्थ खानपान, धुमपान, मदिरा सेवन, उच्च रक्तचाप र मधुमेह जस्ता समस्याका कारण मुटु रोग अब सहरी क्षेत्रमा मात्र सीमित छैन, गाउँ दुर्गम भेगसम्म फैलिँदै गएको छ। यस्तो अवस्थामा इसिजी परीक्षण आजको समयको सबैभन्दा सरल, सुरक्षित र भरपर्दो जाँचका रूपमा स्थापित भएको छ। चिकित्सकहरूका अनुसार इसिजी परीक्षणले मुटुको विद्युतीय गतिविधिको मूल्याङ्कन गरी धेरै गम्भीर समस्या समयमै पत्ता लगाउन सहयोग गर्छ। इसिजी भनेको मुटुको धड्कनसँग सम्बन्धित विद्युतीय संकेतहरू रेकर्ड गर्ने परीक्षण हो। यो परीक्षण हात, खुट्टा र छातीको छालामा साना इलेक्ट्रोड टाँसेर गरिन्छ, जसले मुटुबाट उत्पन्न हुने विद्युतीय तरङ्गलाई कागज वा स्क्रिनमा ग्राफका रूपमा देखाउँछ। परीक्षण पूर्ण रूपमा पीडारहित हुन्छ र केही मिनटमै सम्पन्न पनि हुन्छ। विशेषज्ञका अनुसार छाती दुख्ने, सास फेर्न गाह्रो हुने, मुटुको धड्कन अनियमित हुने, चक्कर लाग्ने वा अचानक बेहोस हुने जस्ता लक्षण देखिएमा इसिजी परीक्षण अत्यावश्यक हुन्छ। साथै उच्च रक्तचाप, मधुमेह, मोटोपन तथा दीर्घकालीन मुटु रोग भएका बिरामीका लागि नियमित इसिजी जाँच सिफारिस गरिन्छ। इसिजी रिपोर्टबाट मुटुको लय, धड्कनको गति, मुटुको मांसपेशीमा रगतको आपूर्ति तथा विद्युतीय प्रवाहमा आएको अवरोधको स्पष्ट जानकारी प्राप्त हुन्छ। यसले heart attack, arrhythmia, heart block, atrial fibrillation जस्ता गम्भीर समस्या पहिचान गर्न मद्दत गर्छ, जसले समयमै उपचार सुरु गर्न सहयोग गर्छ। चिकित्सकीय अभ्यासमा हाल तीन प्रकारका इसिजी परीक्षण प्रचलित छन्। आरामको अवस्थामा गरिने रेस्टिङ इसिजी, हिँड्दा वा दौडँदा गरिने अभ्यास इसिजी र 24 देखि 48 घण्टासम्म मुटुको गतिविधि निरन्तर रेकर्ड गर्ने हल्टर मोनिटरिङ इसिजी। बिरामीको अवस्था र लक्षण अनुसार चिकित्सकले उपयुक्त परीक्षणको सिफारिस गर्छन्। कार्डियक विशेषज्ञहरूका अनुसार इसिजी आपतकालीन उपचारको आधार हो। विशेष गरी आकस्मिक रूपमा छाती दुख्ने वा हार्ट अट्याकको शङ्का हुने अवस्थामा इसिजीको सही र समयमै व्याख्या गर्न सकेमा बिरामीको ज्यान जोगाउन सकिने सम्भावना निकै बढी हुन्छ। यद्यपि इसिजी अत्यन्तै उपयोगी परीक्षण भए पनि यसले सबै मुटु रोग सधैँ देखाउँछ भन्ने हुँदैन। इसिजी सामान्य आए पनि यदि बिरामीका लक्षणहरू कायम छन् भने इको, टिएमटी र कोरोनरी एन्जियोग्राफी जस्ता थप परीक्षण आवश्यक पर्न सक्छ। नेपालका दुर्गम तथा पहाडी क्षेत्रमा अझै पनि स्वास्थ्य सेवाको पहुँच सीमित छ। सडक यातायात र विशेषज्ञ चिकित्सकको अभावका कारण मुटु रोगका लक्षणहरू देखिँदा तुरुन्तै ठूला अस्पताल पुग्न कठिन हुन्छ। यस्तो अवस्थामा इसिजी परीक्षण झन महत्त्वपूर्ण बन्छ। विशेषज्ञहरूका अनुसार दुर्गम क्षेत्रमा इसिजी सेवा उपलब्ध हुँदा प्राथमिक स्वास्थ्य केन्द्रमै मुटुको अवस्था प्रारम्भिक रूपमा मूल्याङ्कन गर्न सकिन्छ। इसिजी रिपोर्टले टेलिमेडिसिन मार्फत सहरका कार्डियोलोजिस्टहरूलाई पठाएर तुरुन्तै सल्लाह लिन सकिने भएकाले समयमै उपचार निर्णय सम्भव हुन्छ। यसले अनावश्यक ढिलाइ कम गरी बिरामीलाई सही समयमा सही स्थानमा रिफर गर्न मद्दत गर्छ। दुर्गम भेगमा उच्च रक्तचाप, धूमपान, कुपोषण, श्रम प्रधान जीवनशैली र स्वास्थ्य सम्बन्धी चेतनाको कमीका कारण मुटु रोगको जोखिम उच्च देखिएको छ। इसिजी जस्तो सस्तो, छिटो र पोर्टेबल परीक्षणले हार्ट अट्याक, आर्थमिया जस्ता जटिल समस्या प्रारम्भिक चरणमै पहिचान गर्न सहयोग पुर्याउँछ। एम्बुलेन्स सेवा ढिला हुने वा रिफर गर्न समय लाग्ने रिमोट एरियामा इसिजीले लाइफ सेभिङ टुलको भूमिका खेल्न सक्छ। त्यसैले प्रत्येक प्राथमिक स्वास्थ्य केन्द्र, सामुदायिक अस्पताल र एम्बुलेन्समा इसिजी मेसिन, तालिम प्राप्त स्वास्थ्यकर्मी अनिवार्य रूपमा उपलब्ध गराइनु आवश्यक देखिन्छ। इसिजी सानो र सामान्य परीक्षण भए पनि यसको प्रभाव अत्यन्तै ठूलो छ। विशेष गरी नेपालका दुर्गम क्षेत्रमा इसिजी सेवा विस्तार गर्न सकेमा समयमै रोग पहिचान, सही उपचार निर्णय र अनगिन्तीको ज्यान जोगाउने सम्भावना उल्लेख्य रूपमा बढ्न सक्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी कार्डियाक टेक्नोलोजिस्ट चन्द्रबहादुर धारालाले स्वास्थ्य खबर पत्रिकाका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।